बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। सुन नेपाली समाजमा धार्मिक दृष्टिकोणबाट पनि पवित्र मानिन्छ। सुन हुँदा खाँदाको गहना, नहुँदा र नपुग्दा आपतकालमा काम लाग्ने धनको रूपमा पनि लिने गरिन्छ। आस्थाले पुगेन भने बेग्लै कुरा हो, नत्र सुनका गहना लगाउने इच्छा र रहर नभएका महिलाहरू बिरलै भेटिन्छ। पुरुषहरूले पनि गलामा सिक्री, नाडीमा ब्रेसलेट र औँलामा औँठी सुनैको लगाउन खोज्छन्। तर यो अत्यन्त महँगो पहेँलो धातु सुनको गहना खरिद बिक्रीमा उपभोक्ता ठगिँदैछन्। यसतर्फ भने कसैको ध्यान गएको देखिँदैन। आजको बाइलाइनमा यही प्रसङ्ग। एकपटक एक तोला सुनको गहना खरिद गरेर आपद विपद पर्दा बिक्री गर्ने ग्राहकले 25% सुन अनाहकमै गुमाउन पुग्छन्। सुन चाँदी व्यवसायीहरूले सुनको गहना बिक्री गर्दा सुनको मूल्यमा ज्याला, जर्ती र मुनाफा जोडेर प्रति तोलामा 9000सम्म अधिक रकम ग्राहकहरूबाट असुल गर्छन्। फेरि ग्राहकले त्यही सुन बिक्री गर्दा पुनः एक तोलामा एक आना जर्ती काट्ने गर्छन्। यसरी एक तोला सुन 4-5 पटक खरिद र बिक्री गर्दा उपभोक्ताको हातमा शून्य रहन्छ। सुन जति सुन व्यवसायीको हुन्छ। हेरौँ यो रिपोर्ट।
महँगो धातुमध्ये एक हो सुन। नेपाली समाजमा सुनलाई सौन्दर्य बढाउने आभूषण मात्र होइन, सम्पत्ति सञ्चित पनि मानिन्छ। तर सुन बजारमा हरपल हरक्षण उपभोक्ताहरू ठगिन्छन्। बजारमा सुनको गहना खरिद गर्न जाने उपभोक्ताहरू सबैलाई ज्ञात छ, एक तोला सुन खरिद गर्दा 15 आना मात्र दिइन्छ, तर पैसा 16 आना अर्थात् एक तोलाकै तिर्नुपर्छ। एक तोला अर्थात् पुरा 16 आना सुन नै गहनामा लिन चाहने ग्राहकले 17 आना बराबरको रकम तिर्नुपर्छ। अन्य देशहरूमा यस्तो नियम बिरलै पाइन्छ। जुन देशमा जानुस्, जति आना र तोलाको पैसा तिर्नुहुन्छ त्यति नै तोला बराबरको सुनको गहना दिइन्छ। तर नेपालमा सुनचाँदी व्यवसाय गर्नेहरूलाई अत्यन्त महँगो धातु सुनको गहना बिक्री गर्दा तोलामा एक आना जर्ती भनेर राख्ने सुविधा प्राप्त छ।
चाहिँ अब जर्ती चाहिँ अब गहना हेरी हेरी छ। अब एक तोला बराबर 6 लालदेखि लिएर 8 लाल 9 लालसम्म छ। त्यो चाहिँ गहनाको डिजाइन र गहना के प्रकारको गहना छ त्यो हेरी हेरी पर्छ।
सुन खरिद गर्न चाहने ग्राहकले काँचो सुन अर्थात् ढिका सुन खरिद गर्न पाउँदैनन्। कुनै पसलले ढिका सुन दिँदैन। सुन खरिद गर्नुपर्छ भने गहना नै बनाएर लिनुपर्छ। गहना बनाए बाफत प्रति तोला सुनमा 2 देखि 4 हजारसम्म गहना बनाएको ज्याला अलग तिर्नुपर्छ। सुनको मूल्य र गहना बनाएको ज्याला तिरेपछि जति रकम तिरेको हो त्यति नै तोलाको सुनको गहना दिनुपर्ने हो। तर कतै नभएको नियम नेपालमा छ। सुनचाँदी व्यवसायीहरूले प्रति तोला एक आनासम्म जर्ती भनेर सुन कम तौलमा बिक्री गर्ने सुविधा छ।
तोलामा 10 लाल हामी जर्ती लिन्छौँ, त्यो चाहिँ कालीगढहरूले लिने हो, त्यो अनुसारै गर्छौँ हामी। पहिला पहिला रसायनवाला सामान चल्थ्यो, अब त्यो केही पर्सेन्ट रसायन राखेर उहाँहरूले त्यसको मेकअप, जर्तीको मेकअप गर्नुहुन्थ्यो। अब अहिले रसायनको सामान हुँदैन, रसायनको सामान नभएपछि उहाँहरूले त्यो जर्ती लिनुहुन्छ। त्यसको बारेमा त्यो के अरे रसायनको बारेमा चाहिँ विषयमा चाहिँ अब जर्ती लिएर उहाँहरूले त्यो आफ्नो मेकअप गर्नुहुन्छ उहाँहरूले।
पहिले पहिले कालीगढहरूले हातले सुनको गहना बनाउँथे। कालीगढहरूले गहना बनाउँदा रसायन प्रयोग गर्थे। रसायन मिसाए बाफत ग्राहकलाई एक तोलामा एक आना सुन कम दिने चलन थियो। तर अब रसायन लगाएर सुन बनाउने चलन हरायो। मेसिनले सुनको गहना बनाउने र गहनामा रसायन हालेर गाँस्नु नपर्ने प्रविधि आयो। त्यसकारण पहिले पहिले रसायन बाफत काट्दा गरिने एक आना सुन अहिले जर्ती भनेर कट्टा गरिन्छ। सुन खरिद गरेको मूल्यभन्दा तोलामा 1000 बढाएर अर्थात् नाफा खाएर बिक्री गर्ने सुन चाँदी व्यवसायीहरूको स्वतः अधिकार छ। महँगो धातु सुनको अहिलेको बजार मूल्य 57,500 पर्छ। यसअनुसार एक आना सुनको मूल्य 3,500 भन्दा अधिक हुन आउँछ। एक तोला सुन बिक्री गर्ने सुनचाँदी व्यवसायीहरूले जर्ती र ज्याला बाफत ग्राहकसँग 8 देखि 9 हजार रकम नाफा खाने गरेका छन्।
त्यसैगरी ग्राहकले खरिद गरेको गहना पैसाको आवश्यकता परेर बिक्री गर्दा सुनमा फेरि प्रति तोला 1 आना जर्ती र कम असल सुन भनेर कट्टा गरिन्छ। ग्राहकले खरिद गर्दा तोलामा 1 आना कम र बिक्री गर्दा फेरि 1 आना जर्ती काटिन्छ। यसरी नियम अनुसार 1 तोला सुन खरिद गर्ने ग्राहकले 8 पटक सुन खरिद र बिक्री गर्दा ग्राहकको सुन शून्यमा झर्छ। त्यसकारण सुन व्यवसायीहरू केही वर्षभित्रै धनाढ्य हुन्छन्, तर गहना लगाउने भनेर सुन खरिद गर्ने ग्राहकहरू ठगिएर तन्नम हुन्छन्। संसारमा कहीँ पनि यस्तो नियम छैन। जति पैसा तिर्यो त्यति तौल अनुपातमा असली सुन वा सुनको गहना तिर्नुपर्ने नियम सरकारले लागू गर्न आवश्यक छ, नत्र उपभोक्ताहरू ठगिने क्रम चलिरहन्छ। पहेँलो धातुको यो कालो व्यापारमा सुधार हुन आवश्यक छ।
संसारभरि जहाँ पनि सामान खरिद गर्दा भाव शान्ति अनुसार पैसा तिरेपछि सोही अनुपातमा सामान पाइन्छ, चाहे त्यो नुन होस् वा सुन। तर नेपालमा सुनको गहना खरिद गर्दा तोलामा एक आना अर्थात् 16 भागको एक भाग स्वत सुन व्यवसायीहरूले खान पाउँछन्। सुन खरिद बिक्री गर्दा जर्ती काट्ने चलन संसारमा कहीँ कतै छैन, नेपालमा मात्र यो चलन छ। सुनचाँदी व्यवसायीहरूलाई जर्ती बापत हुने अतिरिक्त नाफाले उपभोक्ता भने मारमा परेका छन्। चर्चा बाँकी नै छ, अहिले एकैछिनको विश्राम। सुन व्यापारको अरबौं अर्बको बजार छ नेपालमा, तर सुनको गहनाको कारोबारलाई व्यवस्थित र नियन्त्रित गर्ने नेपालमा कुनै कानुन छैन। सुन व्यवसायीहरूको सङ्घ तथा महासङ्घ आफैले बनाएको सामान्य आचार संहिताको भरमा यति ठूलो सुन बजार सञ्चालन भइरहेको छ, जसको कारण सुन व्यवसायीहरूले उपभोक्ताको गर्दन सेर्ने काम गरिरहेका छन्। हेरौँ यो रिपोर्ट।
नेपालमा वार्षिक कति सुनचाँदी बिक्री हुन्छ भन्ने कुनै तथ्याङ्क छैन। तर नेपाल सरकारले नेपाल राष्ट्र बैंक वा अन्य वाणिज्य बैंकहरू मार्फत दैनिक 20 किलो सुन सुनचाँदी व्यवसायीले कच्चा पदार्थका रूपमा उपलब्ध गराउँछ। सुनचाँदी व्यवसायीहरूले सरकारलाई तिरेको कर वार्षिक 10 अर्बको हाराहारीमा देखिन्छ। तर यी दुई तथ्याङ्कले नेपालमा कति सुन वार्षिक रूपमा बिक्री हुन्छ भनेर पत्ता लगाउन सकिँदैन, किनकि देखाइएको र देखिएको बिक्रीको अनुपात भन्दा वास्तविक बिक्री तथा खपत कैयौं गुणा बढी छ। नेपाल सुनचाँदी व्यवसायी महासंघको सदस्यता प्राप्त सुनचाँदी पसल तथा फर्महरूको संख्या 25,000 भन्दा अधिक छ। महासंघमा आबद्ध नभएका पनि 10,000 भन्दा बढी पसलहरू रहेको अनुमान छ। 35,000 सुनचाँदी व्यवसायीहरू मध्ये महानगरपालिका, उपमहानगरपालिका लगायत ठूला तथा मझौला सहरहरूमा 50 करोडदेखि अर्बौंसम्म पुँजी लगाएर सुन, चाँदी र हिरा जवाहरातका पसलहरू सञ्चालन गर्ने फर्महरू पनि छन्। नेपालमा सञ्चालित सुनचाँदी पसलहरूमध्ये एउटै पसलले पनि दैनिक 3 देखि 4 किलो सुनको गहना बिक्री गर्ने गरेको छ। यस हिसाबले नेपालमा दैनिक 2 क्विन्टल भन्दा बढी अधिक सुनका गहना बिक्री हुने गरेको छ। वैवाहिक लगनगाँठो, दसैँ तिहार र छठ जस्ता सांस्कृतिक पर्वका अवसरमा सुनका गहना अत्याधिक बिक्री हुन्छ। यस्ता सिजनहरूमा त झन देशभरमा 4 क्विन्टल सुन दैनिक खपत हुन्छ।
अब हाराहारी अहिले नेपालमा जुन 25,000 चाहिँ व्यवसाय पसलहरू देखा परिरहेछन्, हाम्रो देखिने मात्रै 25,000, त्यो भित्रभित्र कति छन् चाहिँ हामीले चाहिँ तथ्याङ्क लिन सकेका छैनौँ। अब अहिले अब म फेरि पुरानो कुरालाई एकचोटि म औँल्याउँछु। 2055-56 सालसम्म चाहिँ नि हामीले नेपाल सरकारलाई सुनचाँदी व्यवसायबाट ट्याक्स कति उठ्छ त भन्ने कहिलेकाहीँ खोजनीति गर्दाखेरि मात्र 4-5 लाख रुपियाँ चाहिँ देखिन्थ्यो। यो एउटा घरेलु व्यवसाय र घरेलु उद्योगको हिसाबले ट्याक्सहरू उठिरहेको अवस्था थिएन। जब सङ्गठनको पहलले, हाम्रो सुनचाँदी व्यवसायी सङ्घको एउटा चाहिँ पहलले हामीले केही चाहिँ काम गरेर ज्याला आर्जन गरे बापत हामीले आफ्नो नागरिक दायित्व पनि पुरा गर्नुपर्छ भन्ने हामीले सङ्घ चाहिँ त्यो हिसाबबाट चाहिँ ट्याक्समा चाहिँ व्यवसायहरूलाई चाहिँ अलि जागरुक गराएर अहिले चाहिँ तपाईँको 10 अरब वार्षिक ट्याक्स नेपालको सुनचाँदी क्षेत्रबाट उठ्छ।
तर नेपाल सरकारले नेपाल राष्ट्र बैंक र अन्य वाणिज्य बैंकहरू मार्फत दैनिक 20 किलो सुन मात्रै कच्चा पदार्थको रूपमा उपलब्ध गराउँछ। बजारमा खपत हुने बाँकी सुन तस्करीको बाटोबाट बजारमा पुग्छ। नेपाल सरकारले अर्थतन्त्रले धान्न नसक्ने र वैदेशिक मुद्रा धेरै खर्च हुने भनेर सरकारले सुन आयातमा खुला नीति लिएको छैन।
ओपन जर्नल लाइसेन्स पद्धति अनुरूप नेपालमा निजी क्षेत्रले सुन आयात गर्न पाउँदैन। नेपाल राष्ट्र बैंकले प्रदान गर्ने सुनकै भरमा सुन चाँदी व्यवसायीहरूले आफ्नो व्यापार सम्हाल्नुपर्छ।
अब चाहिँ तपाईँको सुन चाँदीको काममा कारोबारमा एउटा स्पष्ट नीति बनोस् र त्यही नीतिभित्र चाहिँ बसेर नेपालभरिका व्यवसायीले काम गर्न पाइयोस्, बेचबिखन गर्न पाइयोस् भन्ने हिसाबले मैले चाहिँ म अध्यक्ष हुँदाखेरि चाहिँ 69-70 सालदेखि 3-4 वर्षसम्म निरन्तर मैले चाहिँ धेरै पहल गरेँ। अब हाम्रो महासङ्घहरू मिलेर चाहिँ एउटा टिम मिलेर अनि जुन बेला चाहिँ 72 सालको दसैँको अगाडि सुनिल बहादुर थापा मन्त्रीज्यू वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू हुनुहुन्थ्यो। अब उहाँसम्म पुग्दाखेरि सयौँ सयौँ पटकको नेपाल सरकार सम्बन्धित सरकारसँग हामीले बसेर नेपालको चाहिँ सुन चाँदीको चाहिँ एउटा व्यावसायिक चाहिँ नीति निर्देशिका हामीले तयार पारेर चाहिँ मन्त्रीस्तरीय चाहिँ सही पनि हस्ताक्षर पनि भइसकेको अवस्था थियो। अब पछि चाहिँ नि तपाईँको सरकार परिवर्तन, मन्त्रीज्यूहरू परिवर्तन भए साथसाथै त्यो फाइल पनि कहाँ चाहिँ तपाईँको सरकारको कुन कुनामा लुकाइयो थाहा भएन।
सरकारले दिने दैनिक 20 किलो सुनले नेपाली बजारलाई धान्न सक्दैन। सरकारले दिएको सुन दावाशाहीले वितरण गर्दा नेपालका 35,000 सुनचाँदी पसलहरूलाई 3 देखि 4 ग्राम मात्रै सुन भागमा पर्छ। तर प्रत्येक पसललाई व्यापार सञ्चालन गर्न दैनिक सरदर कम्तीमा आधा किलो सुन चाहिन्छ। सरकारी नीति पनि अचम्म र उदेक लाग्दो छ। सरकारले अर्बौं अर्ब पुँजी लगाएर सुनचाँदी व्यवसाय गर्ने लाइसेन्स पनि प्रदान गर्छ। सुनचाँदी व्यवसायीहरूले बुझाएको कर पनि असुल गर्छ। सरकारले नेपाल राष्ट्र बैंक वा अन्य वाणिज्य बैंकहरू मार्फत प्रदान गरेको सुनभन्दा अधिक सुन बिक्री गरेको कारोबार सूचीलाई स्वीकार गरी कर असुल गर्छ।
यदि कुनै सुन चाँदीको कालीगढीले, सुन चाँदीको पसलले, सुन चाँदीको गर्ने एउटा चाहिँ इजाजत प्राप्त फर्म कम्पनीले गहना नेपालमा बनाएर त्यो गहनालाई विदेशमा लगेर बिक्री गर्छ र लिगल च्यानलबाट त्यो पैसा चाहिँ भित्र्याउँछ भने हामी उसलाई जति पनि सुन दिन्छौँ, त्यसमा पनि कुनै आपत्ति छैन। अब त्यसलाई चाहिँ हामीले किन दिएको त भन्दा उसले यहाँ सुनका गहना बनाएर विदेशमा लान्छ, विदेशमा लगेर बेचेपछि विदेशी मुद्रा ल्याउँछ। अब यहीँभित्र खपत गर्नेलाई चाहिँ हामीले 20 किलोभन्दा बढी अहिले सुन दिनुपर्ने अवस्था छैन।
तर सरकारले सुनचाँदी व्यवसायीहरूलाई शोधनी दिएको भन्दा अधिक सुन कहाँबाट ल्याएर बिक्री गर्यो भनेर शोधनी गर्दैन। कि त सरकारले सुनचाँदी पसल खोल्ने अनुमति नै दिनु हुँदैन। पसल खोल्ने अनुमति दिएपछि बजारको माग र आवश्यकता अनुसार कच्चा पदार्थ प्रदान गर्नुपर्छ। सरकारले सुन तस्करी रोक्नै चाहेको हो भने प्रदान गरेको कच्चा पदार्थ सुनभन्दा अधिक कारोबार गरेको कर स्वीकार गर्नु हुँदैन।
सुनको तस्करी रोक्ने र सुन आयातमा कडाई गर्ने हिसाबले सरकारले निजी क्षेत्रलाई सुन आयात गर्न दिएको छैन। बजारको माग र आवश्यकता नबुझी हचुवाको भरमा दैनिक 20 केजी सुन मात्र बैंक मार्फत बजारलाई उपलब्ध गराउने सरकारले नीति लिएको छ। तर अर्कोतिर असङ्ख्य सुन चाँदी पसल खोल्ने अनुमति पनि प्रदान गरिएको छ, जसको कारण तस्करीको बाटो भएर धमाधम अवैध सुन नेपाली बजारमा भित्रिरहेको छ। सुन तस्करीको कारण सरकारले अरबौं राजस्व गुमाइरहेको छ। प्रसङ्ग बाँकी नै छ। अहिले एकैछिनको विश्राम। पवित्र भनिएको पहेँलो धातु सुनको गहना खरिद बिक्री गर्ने व्यापारलाई नियन्त्रित तथा व्यवस्थित गर्ने कानुनको अति आवश्यकता छ नेपालमा यतिखेर। स्वयं सुनचाँदी व्यवसायीहरूले सरकारलाई ऐन बनाएर सुनचाँदी व्यवसायलाई व्यवस्थित गर्न सरकारलाई आग्रह गरिरहेका छन्, तर सरकारले यसतर्फ भने कुनै ध्यान दिएको पाइँदैन। हेरौँ यो रिपोर्टमा।
नेपालमा वार्षिक अर्बौंको सुनचाँदी व्यापार हुन्छ, तर सुनचाँदीको व्यवसायलाई व्यवस्थित र नियन्त्रित गर्ने अहिलेसम्म कुनै कानून नै बनेको छैन। नेपाल सुनचाँदी व्यवसाय महासंघले आफैले बनाएको सामान्य आचार संहिताबाट नेपालभर सुन र चाँदीको व्यापार चलिरहेको छ।
तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल थापाको कार्यकालमा नेपाल सुनचाँदी व्यवसायी महासंघले सुनचाँदी व्यवसाय सम्बन्धी ऐन र नियम बनाउन मन्त्रीको ध्यानाकर्षण गराएको थियो। तत्कालीन सरकारले त्यतिबेला ऐन ल्याउने प्रतिबद्धता पनि जनाएको थियो। तर सरकार फेरिएसँगै त्यो कानून बनाउने तयारीका लागि खडा गरिएको फाइल हरायो।
यस्तो महत्त्वपूर्ण क्षेत्र भएर पनि रोजगारीको हिसाबले पनि महत्त्वपूर्णहरू धेरै रोजगारी यसले दिएको छ। नेपाल सरकारलाई एउटा आर्थिक चाहिँ रूपमा टेवा पुर्याउने हिसाबले पनि धेरै महत्त्व, अनि यो चाहिँ नेपालको कला कौशल देखाउने हिसाबमा पनि धेरै महत्त्वको कुरा हो। यसमा निर्यात पनि भइराखेको छ। तर चाहिँ नि अब सुनचाँदीको क्षेत्रमा आन्तरिक कामको लागि पनि नीति निर्देशिकाहरू कुनै चाहिँ अलग नियमहरू अहिलेसम्म चाहिँ बनेको पाइँदैन। हाम्रो चाहिँ बृहत प्रयास, हाम्रो निरन्तर प्रयासबाट पनि अहिलेसम्म चाहिँ सरकारले यसमा चासो लिएर बनाएको पाइँदैन।
नीति नभएका कारण सरकार स्वयं ठगिएको छ। सरकार सँगसँगै उपभोक्ता पनि ठगिएका छन्। तर सुनचाँदी व्यवसाय गर्नेहरू भने मालामाल भएका छन्। सरकारले कच्चा पदार्थ बाफत कम सुन प्रदान गरे पनि व्यवसायीहरूले तस्करीको बाटो आउने सुन किनेर फसल र व्यवसाय सञ्चालन गर्छन्। त्यो तस्करीको बाटो आउने सुनको भन्सार बाफत आउने रकम सरकारले गुमाउँछ। त्यसैगरी तस्करीको बाटोबाट आएको सुनको कारोबार गरे बाफतको आयकर पनि सरकारले गुमाइरहेको छ।
अब नीति त सङ्घ संस्थाले त भनिरहेको छ यो लेभलसम्ममा हामीले काम गर्नुपर्छ है भनेर, तर नीति बनाएको छैन। अब हामीलाई चाहिँ अब के सजाने, अब ठुलो के होला र भन्ने एउटा चाहिँ सहरी क्षेत्रमा त्यो अब यो लेभलसम्म ल्याउनुपर्छ भनेर चाहिँ एउटा जागरुक भए तापनि सहर लेभलभन्दा अलिक टाढा टाढा अलिकति पनि अलिकति चाहिँ केही न केही गुणस्तरमा चाहिँ नि केही केही कमी कमजोरी भइराखेको छ कि भनेर हामीलाई लागेको छ। तर पहिलाभन्दा नीति निर्देशिकाको कुरा उठाउनुभन्दा अहिले चाहिँ धेरै माथि स्तर उन्नति भइसकेको छ नेपालको सुनचाँदीको क्षेत्रमा। तर नीति बनाइ नसकेर चाहिँ अलिकति चाहिँ पनि केही समस्याहरू टाइम टाइममा सुनिन्छ। त्यसैले छिटो चाहिँ त्यो जारी गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
सरकारले प्रदान गर्ने दैनिक 20 किलो सुनमध्ये 60% बागमती अञ्चलमा व्यवसाय गर्नेहरूका लागि छुट्याइन्छ। बाँकी 40% सुनले देशभर अर्थात् 13वटा अञ्चलमा रहेका सुनचाँदी व्यवसायीलाई दिइन्छ। सरकारले एक महिनामा दिने कच्चा पदार्थ बाफतको सुनले मोफसलका सुनचाँदी व्यवसायीहरूलाई एक दिन पनि व्यापार सञ्चालन गर्न पुग्दैन।
60% सुन चाहिँ बागमती अञ्चललाई र बाँकी 13वटा अञ्चललाई चाहिँ 40% सुन बिक्री वितरण गर्ने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। तर यो बाँकी 13वटा अञ्चललाई चाहिँ यो 40% सुनले चाहिँ अपुग भएकै हो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ नेपाल सुन चाँदी व्यवसायी महासङ्घ मार्फत नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ यो व्यवस्थालाई चाहिँ खारिज गरेर 50-50% सुन चाहिँ वितरण गरिनुपर्छ भनेर हामीले ज्ञापन पत्र पनि दिइसकेको छौँ, सुझाव सल्लाह पनि दिइसकेको छौँ। तर नेपाल राष्ट्र ब्याङ्कले यसमा कुनै पनि किसिमको चासो राखे जस्तो हामीलाई लाग्दैन।
कानूनको अभावका कारण नेपालभरका सुनचाँदी व्यवसायीहरूले मनमौजी र मनपरी गरिरहेका छन्। सुनको गहना बनाउँदा ज्यालाजर्ती सहर बजार पछि फरक फरक छ, एक रूपता कतै छैन। सुन खरिद गर्ने ग्राहकलाई शुद्ध सुन दिइँदैन। तौल गर्ने तराजुहरूमा पनि खरिद बिक्री गर्दा कम तौलमा सुन दिने र ठग्ने प्रवृत्ति हाबी भएको छ। सुनको गुणस्तर पनि कम असल पारेर ग्राहक ठगिन्छ। यस्ता प्रकारका कैयन उजुरीहरू ग्राहकले नेपाल सुनचाँदी व्यवसायी महासंघमा दिएका छन्। तर कानूनको अभावमा उपभोक्ता ठग्ने व्यवसायीहरूमाथि कुनै कारवाही हुन सकेको छैन।
अहिले चाहिँ नेपालको चाहिँ ठुल्ठुलो सहरमा चाहिँ तपाईँको ठुल्ठुलो चाहिँ जुन चाहिँ नि आभूषण पसलहरू, ज्वेलरी पसलहरू निकै ठुल्ठुलो विदेशको सरहकै खोलिसकेको छ। त्यो नेपाल सरकारले नै रजिस्टर गरेर स्वीकृति गरेर चाहिँ दिएर खोलाएका चिजहरू हुन्। अब त्यस्तो पसलहरूमा सिजनमा दिनको 3-4 किलो त आरामसँग गरगहनाहरू चाहिँ चाहिने हुन्छ, बेच्ने हुन्छ। अफ सिजनमै 1-2 किलो त दैनिक चाहिने हुन्छ। उनीहरूको चाहिँ तपाईँको पचासौँ करोड लगानी गरेर तपाईँको पचासौँजना त चाहिँ कर्मचारी स्टाफ राखेर चाहिँ त्यस्तो धेरैको लगानीबाट चलाएका हुन्छ। तर सरकारले स्वीकृति दिएर त्यही अनुसारको ट्याक्स चाहिँ लिने गरेको चाहिँ सरकारले नै हो भने त्यसलाई कच्चा पदार्थ त्यही अनुसार चाहिन्छ भन्ने सरकारले कहिल्यै महसुस गर्नु भएन।
सुनचाँदीको गहना बनाएर विदेश निर्यात गर्ने फर्महरू पनि छन्। तर ती फर्महरूले लुकी चोरी गरगहना विदेश निर्यात गर्छन्। गहना बनाएर विदेश निर्यात गर्दा थप विदेशी मुद्रा आर्जन पनि हुन्छ। तर यस सम्बन्धमा नेपालमा नीतिगत अभाव छ।
सरकारले नीति बनाएर कच्चा पदार्थ उपलब्ध गराए नेपाली मोडलको गहना बनाएर विदेश निर्यात गर्न सकिने व्यवसायीहरू बताउँछन्।
कानुनको दायरामा रही व्यापार गर्ने र मुनाफा कमाउने छुट सबैलाई छ, तर कालोबजारी र ठगी गरेर व्यापार गर्ने र धन कमाउने छुट कसैलाई छैन। तर नेपालमा सबैभन्दा बहुमूल्य धातु सुनकै व्यापारमा कालो व्यापार गर्ने सुविधा पर्याप्त छ। सुन व्यापारमा समाजको चर्को शोषण भइरहेको छ। अर्कोतिर राजस्व पनि धेरै मात्रामा चुहावट भइरहेको छ। सरकारले बजारको आवश्यकता र माग अनुसार सुनचाँदी व्यवसायीहरूलाई सुन उपलब्ध गराउने र व्यवसाय चलाउन नीति निर्देशन गर्ने कानुन बनाउन आवश्यक छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।